14औं आमरण अनसन स्थलबाटै डाक्टर गोविन्द केसी सोमबार पक्राउ परेका छन्। सर्वोच्च अदालतले करिब 4 वर्ष अघि बर्खास्त गरेका डाक्टर शशि शर्मालाई चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमको डिनमा पुनर्बहाली गर्न आदेश दिएपछि डाक्टर केसीले तत्काल पत्रकार सम्मेलन गरी प्रधान न्यायाधीश विरुद्ध अनसन थालेका थिए। पत्रकार सम्मेलनमा उनले अदालतमा न्यायको किनबेच हुने गरेको र प्रधान न्यायाधीश गोपाल पराजुली माफियाको डन भएको समेत आरोप लगाएका थिए। डाक्टर केसीको यही अभिव्यक्तिका कारण अदालतमा रिट दायर भयो र न्यायाधीश डम्बर बहादुर शाहीको एकल इजलासले डाक्टर केसीलाई पक्राउ गरी मंगलबार बिहान 9 बजे उपस्थित गराउन आदेश दियो। उक्त आदेशको पालना गर्दै प्रहरीले डाक्टर केसीलाई अनसनस्थलबाटै सोमबार राति पक्राउ गरेको थियो। सोही अनुसार मंगलबार केसीलाई अदालतमा उपस्थित गराइयो। त्यति मात्र होइन, केसी पक्राउ परेपछि सामाजिक सञ्जालमा #IamWithDrKC भनेर भाइरल भएको छ। एकाएक विकसित घटनाक्रमले फेरि एकपटक नेपाली समाज तरङ्गित बन्न पुगेको छ। के भन्छन् त कलाकार र सामाजिक सञ्जालमा विचार पोख्नेहरू? हेरौँ आजको हाम्रो यो रिपोर्ट।
भर्खर मैले एउटा स्ट्याटस पनि अपलोड गरेको छु, त्यही एउटा सायद शब्दले नै पुग्छ होला। देशलाई हरेक दिन खानेहरू 5 स्टार होटलमा बस्छन् र देशको लागि नखाई नखाई आवाज उठाउनेहरू जेलमा बस्छन्। हाम्रो नेपालमा भनेर मैले हालेको छु भर्खरै। अब के छ भने आवाज उठाउनु पाउनु, आवाज बुलन्द गर्न पाउनु सबै नागरिकको अधिकार हो र अदालतलाई, सम्मानित अदालतलाई आवाज उठाउनु चाहिँ गलत होला, तर अदालतमा पनि भएका नराम्रा कुराहरूलाई आवाज उठाउनुपर्छ, नत्र त्यो संस्था चाहिँ सर्वप्रिय सर्वमान्य हुन सक्छ। संसारको कुनै पनि सेक्टरमा गलत काम भइरहेको छ भने त्यो गलत कामको आवाज उठाउनु नागरिकले पाउनुपर्छ, त्यो उसको नैसर्गिक अधिकार हो। र कुनै ठाउँमा गलत काम भइरहेको छ, तत्त्वहरू छ भने अदालत पनि एउटा यस्तो तत्त्वहरू जहाँ चाहिँ टक्क लट्ठीले छोएर त्यहाँ चाहिँ सबै मान्छेहरू चोखा भएर सब भगवान्को जस्तो रूप भएर बसेका हुँदैनन् र त्यहाँ पनि भएको गडबडीहरूको आवाज उठाउनु जरुरी छ र त्यहाँको पनि व्यक्तिहरूको आवाज उठाउन नागरिकले पाउँछ। र मलाई लाग्छ गोविन्द केसीले आफ्नो त्यही नैसर्गिक अधिकारको प्रयोग गरेका हुन्, अरू केही पनि होइन जस्तो लाग्छ मलाई।
डाक्टर गोविन्द केसीको अचानक पक्राउले चाहिँ पक्कै पनि नेपालको सम्पूर्ण न्यायप्रेमी जनताहरूको चाहिँ मनमा पक्कै पनि आघात पुगेको छ। सम्मानित सर्वोच्च अदालतको फैसलाप्रति कसैको पनि अब पूर्वाग्रह त्यस्तो जनताको त पक्कै पनि होइन होला, तर पनि न्यायपालिकालाई हामीले रेस्पेक्ट गर्दा गर्दै पनि त्यसका केही फैसलाहरूको विरुद्धमा मलाई चित्त बुझेन भनेर उहाँले शान्तिपूर्ण रूपमा अनसन बसेको मान्छेलाई एकदमै यो छापामार शैलीमा अब पञ्चायतकालमा पनि नहुने जस्तो गरी चाहिँ रातारात सर्वोच्चको आदेश पनि एक घन्टाभित्रै आउने, त्यसको एक घन्टाभित्र नै पक्रिएर चाहिँ एकदमै त्यसरी चाहिँ पक्रिनु चाहिँ पक्कै पनि निन्दनीय छ। ठिकै छ, अब उहाँलाई स्पष्टीकरण सोध्न पाउनु अदालतको राइट हो, त्यो भोलिपल्ट बिहान उपस्थित हुनुहोस् भनेर पत्र थमाएर आइदिएको भए पनि चित्त बुझ्थ्यो होला, तर रातारात त्यसरी चाहिँ एउटा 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 मानिसलाई, एउटा सत्याग्रही मान्छेलाई चाहिँ त्यसरी पक्रिनु चाहिँ पक्कै पनि निन्दनीय हो। त्यसरी नै जाँच्दै जाने भने कति भ्रष्टाचारका मुद्दा खेपेका, कति मर्डरका मुद्दा खेपेकाहरू चाहिँ नेताहरूको अगाडि नै रिबन काटेर बस्दाखेरि चाहिँ उहाँहरू चुप हुनुहुन्छ भने एउटा चाहिँ सोझो साधो जनतालाई चाहिँ आफ्नो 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 व्यक्तिगत एउटा विचार राखेको उसमा चाहिँ रातारात त्यसरी पक्राउ गर्ने चाहिँ पक्कै पनि एकदमै निन्दनीय कार्य हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ मेरो।
अब डाक्टर केसीले के के को विषयमा माग राखेर अनसन बोला त त्यो 100% मलाई थाहा छैन होइन, म त्यो कुरा चाहिँ 100% थाहा छैन।
हजुर।
तर जहाँसम्म लाग्छ उहाँले जुन आफ्नो ज्यान जोखिममा राखेर धेरै पटक उहाँले जुन अनसन बस्नुभयो त्यो मेरो विचारले उहाँको मनस्थिति बिग्रेको पछि पक्कै होइन होला, उहाँले नाम कमाउनुको लागि बसेको पक्कै होइन होला, आफ्नो स्वास्थ्य बिगारेर आफ्नो स्वास्थ्यको संचारहरूलाई अवरोध गरेर होइन हाइलाइट हुनको लागि पक्कै पनि गरे होइन होला। जहाँसम्म लाग्छ उहाँले राष्ट्रको लागि र स्वास्थ्यमा एउटा नयाँ आयाम परिवर्तन गरौँ, एउटा नयाँ ल्याउँ, स्वास्थ्य चाहिँ स्वास्थ्यका त्यो के अरे माफियाहरूको विरुद्ध लड्नको लागि उहाँले त्यो नयाँ कुराहरू ल्याउन खोजेको जस्तो मलाई लाग्छ। तर 100% डिटेल चाहिँ मलाई थाहा छैन। उहाँको यस्तो पवित्र कामको लागि जुन उहाँ बसिरहनु भएको छ, उहाँले स्वास्थ्यको लागि, लडाइँको लागि, परिवारको लागि र आफ्नो पार्टीको लागि गरेर पनि होइन, सबै सिङ्गो स्वास्थ्यको लागि गरेको ठाउँमा यसरी अपराध शैलीबाट उठाएर लाउनु चाहिँ मलाई कस्तो कस्तो चित्त दुख्यो जस्तो लाग्यो। डेमोक्रेसीमा त त्यो गर्ने उहाँको अधिकार हो, उहाँले अनसन बस्न पाउनुहुन्छ, उहाँले हडताल गर्न पाउनुहुन्छ स्वच्छ तरिकाले, अर्कालाई डिस्टर्ब नगरिकन। त्यस कारणले उहाँलाई त्यो गरेकोमा चाहिँ म हल्का दुखी छु।
म एउटा सचेत नागरिक भएको कारणले पनि म डाक्टर केसीको पक्षमा छु। मलाई सधैँ सत्यको पक्षमा हुनुपर्छ भन्ने कुरा थाहा छ होइन, त्यसैले गर्दाखेरि म सधैँ न्यायको पक्षमै हुन्छु। डाक्टर केसीले जे गर्नुभएको छ त्यो सबै नेपालीका लागि त्यसले ठुलो अर्थ राख्छ र उहाँले गर्नुभएको यो वास्तवमा जे जसरी उहाँले आफ्नो कुरा राखिरहनु भएको छ, उहाँको चाहिँ यो हिंसात्मक आन्दोलन होइन कि यो अहिंसात्मक तरिकाले गर्नु भएको छ र अरूको भलाइको लागि गर्नुभएको थियो। त्यसैले गर्दाखेरि चाहिँ उहाँको मागको विषयमा चाहिँ सल्लाह हुन सक्छ, बहस हुन सक्छ, तर आवेशमा आएर रातारात पक्रनु पर्ने त केही थिएन। किनभने एउटा आपराधिक मनोवृत्ति भएको मान्छेलाई जस्तो गरेर उहाँलाई जुन किसिमले पक्राउ गरियो त्यो चाहिँ कुनै पनि प्रजातान्त्रिक र लोकतान्त्रिक मुलुकका लागि राम्रो विषय होइन, राम्रो तरिका पनि होइन, उचित तरिका होइन। र मलाई के लाग्छ भने उहाँ चाहिँ सोझै अदालत जानुहुन्थ्यो कि जस्तो लाग्छ। र अर्को कुरा चाहिँ मेरो के छ भने जनताले प्रश्न त उठाउन सक्छन् नि, जनताले कसैको कुनै विषयमा प्रश्न उठाउँदैमा कसैको मानहानि हुन्छ जस्तो मलाई लाग्दैन। किनभने सर्वोच्च पनि जनताभन्दा माथि त छैन नि। त्यसै कारणले गर्दाखेरि जनता नै सर्वोपरि हुन् र जनता नै माथि हुन्, जनताले प्रश्न उठाउन सक्छन् भन्ने लाग्छ। प्रश्न गर्न दिनुपर्छ र त्यसको न्यायोचित निकास पनि हुनुपर्छ।
मेरो अन्तिममा भनाइ के हो भने जब प्रश्नहरू बन्द हुन्छन् नि, विकास र बहस पनि बन्द हुन्छ। त्यस कारणले गर्दाखेरि यस प्रकारका बहस, यस प्रकारका प्रश्नहरू उठ्छन्, उठ्न पाउनुपर्छ र जनताले उठाउँछन्। र डाक्टर केसीले जे गर्नुभएको छ, जसरी उहाँले जनतालाई सर्वोपरि मानेर जनताकै हितका लागि, मुलुककै हितका लागि विषयहरू उठाइरहनु भएको छ, म यसैका पक्षमा छु।
अब यो डाक्टर केसीको चाहिँ यो 14औं हो उहाँको यो अनसन होइन।
हजुर।
उहाँको प्रत्येक अनसन चाहिँ नेपाली चिकित्सा क्षेत्रमा भएको माफिया तन्त्र र अनियमितताको विरुद्धमा हो होइन।
हजुर।
आम मान्छेले पनि चाहिँ एउटा सुलभ तरिकाले चाहिँ सब चाहिँ जीवनयापन गर्न पाउनुपर्छ, स्वास्थ्य क्षेत्रमा पनि पढ्न पाउनुपर्छ र यो मेडिकल लाइनमा पनि काम गर्न पाउनुपर्छ भन्ने उहाँहरूको हकहितको लागि नै हो उहाँको मेन चाहिँ अनसन। र अहिलेको अनसन चाहिँ के भनेदेखि अब न्यायालयले गरेको अब सर्वोच्च चाहिँ अदालतको उच्च सम्मान गर्दै त्यहाँ सर्वोच्चलाई सम्मान गर्दा गर्दै पनि त्यहाँका चाहिँ अरू अन्य न्यायाधीशहरू चाहिँ सबैजना सम्मान योग्य नहुन पनि सक्छन्। उनीहरूले गरेका निर्णयप्रतिको चाहिँ विरोध हो यो उहाँको। र त्यो न्यायालयको मान्छेलाई चाहिँ छानबिनै गर्न नमिल्ने, उनीहरूको बारेमा चाहिँ छानबिनै गर्न नमिल्ने भन्ने चाहिँ त्यो कहीँ अधिकार कहीँ त्यो कहीँ नलेखिया कुरो, किनभने न्यायालयका मान्छेहरू मात्रै सबै शुद्ध हुन्छन् भन्ने छैन। र अब अहिले देशमा के देखिएको छ भने त्यो चाहिँ जो मान्छे जनहितको लागि भोकै बसेर अनसन बसेर न्याय दिलाउनको लागि काम गर्छ उसलाई लगेर हिरासतमा लगियो, हिरासतमा लगेर राखियो। अब यहाँ खुला तपाईँको माफिया, भ्रष्टाचार र अनियमितता गर्ने घुसखोरीहरू चाहिँ आजाद भएर हिँडिरहेछन् होइन, आजाद भएर हिँडिरहेछन्, तारिकमा छुटिरहेछन्, त्यतातिर सरकारको ध्यान पटक्कै छैन होइन। र यो जनहितको लागि केवल जनताको लागि मात्र हितमा गरिएको यो उहाँको अनसनलाई जुन किसिमको न्यायालयले चाहिँ अहिले पुर्जी काटेर उहाँलाई पक्राउ गर्ने आदेश दियो, त्यो चाहिँ त्यसको विरोधमा हो म पनि लागेको। बिहान मण्डलामा पनि गएर चाहिँ विरोधमा सामेल भएँ। उहाँको हरेक अनसनमा म आबद्ध छु, किनभने उहाँले उठाएका आवाजहरू, उहाँले उठाएका कदमहरू सिधै जनतासँग समर्पित छ। त्यो कुनै कसैलाई कुनै पार्टीगत हिसाबले या कुनै एउटा वर्गलाई चाहिँ उठाउनको लागि गरिएको राजनीति थिएन र आम जनताको लागि भएको कारणले गर्दाखेरि मेरो पनि सधैँ समर्थन छ। आज पनि म मण्डलामा गएर आएँ बिहान।
अब मलाई डाक्टर केसीको पक्राउको बारेमा चाहिँ के भन्छु भने यो देशमा राम्रा होइन सोच भएका, सकारात्मक सोच भएका, जनताका लागि बोल्ने, काम गर्ने मान्छेहरूलाई पक्रिने हो भने अरू पनि धेरैजना हुनुहुन्छ कि राम्रा मान्छेहरू, यो देशका लागि लड्ने, देश बन्नुपर्छ भनेर हिँड्नुभएका होइन, जस्तो रवि लामिछाने भयो, महावीर पुन भयो, धुर्मु सुन्तली भयो, कुलमान घिसिङ भयो होइन। राष्ट्र बन्नुपर्छ भनेर अहोरात्र राष्ट्रका लागि चाहिँ बोल्ने काम गर्ने मान्छेहरू सबैलाई पक्रिएर हाम्रो क्या। अब एकचोटि चाहिँ यो देश बनाउँछु भनेर झुटा आश्वासन दिएर भ्रष्ट देश बनाएर अनि सुशासन पनि नबनाउने, सिस्टममा पनि नचलाउने, भिजन पनि नभएका मान्छेहरूलाई हामी जनताले चाहिँ वर्षौँदेखि मानिरहेर चाहिँ राख्नुपर्छ भन्ने छैन। एटलिस्ट राम्रा सोच भएका मान्छेलाई एकैचोटि लगेर थुनिदिए चाहिँ ती राम्रा मान्छेहरू चाहिँ चाहियो हामीलाई भनेर सबै जनता सडकमा जान पाए, राम्रा मान्छेहरूले चाहिँ देश चलाउन पाउँथे र देश चल्थ्यो, एउटा सिस्टममा पनि चल्थ्यो, चाँडो देश पनि बन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। र डाक्टर गोविन्द केसीको बारेमा चाहिँ अब स्वास्थ्य क्षेत्रमा चाहिँ चिकित्सा क्षेत्रमा चाहिँ एकदमै जनताको, गरिब जनताको पहुँचसम्म पुग्नुपर्छ, सर्वसुलभ हुनुपर्छ स्वास्थ्य सेवा भनेर जुन उहाँले आम नागरिकको, आम जनताको आवाजलाई उठाएर त्यसरी अहोरात्र एउटा ज्यानकै बाजी राखेर बस्ने मान्छेलाई समातेर लाँदाखेरि चाहिँ म एउटा आफू नेपाली हुँ भन्नलाई पनि लज्जा फिल गराइदिएको छ कि यो सरकारले होइन। त्यसले गर्दाखेरि चाहिँ अब राम्रा मान्छेहरूलाई चाहिँ केही गर्नुपर्छ, देश बन्नुपर्छ भन्ने मान्छेहरूलाई थुन्ने, जसले चाहिँ सामाजिक गतिविधि, एकदम हिंस्रक गतिविधि, आपराधिक क्रियाकलापमा संलग्न भएका मान्छेहरू चाहिँ नेतृत्व तहमा छान्ने पुर्याउने काम पनि भइरहेछ। त्यसले गर्दा जनताहरूलाई पनि एकचोटि चाहिँ यो देशको नागरिक एउटा जनता मात्रै भएर अब राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, राम्रा मान्छेको सपोर्टमा बोल्ने, नराम्रा मान्छेलाई खबरदारी गर्ने काम पनि गर्नुपर्छ र राम्रा मान्छे, सोच भएका मान्छेले चाहिँ यो देशमा न्याय पाउनुपर्छ।